चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी की चिड़िया राम जी के खेत, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी का खेत, राम जी का खेत भाई राम जी का खेत, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरपूर पेट। खाओ खाओ चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया, खाओ खाओ चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट। राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट, खाओ खाओ चिड़िया भरपूर पेट।
बोलिए सच्चिदानंद भगवान को, आनंद कंद भगवान को। जब एक खेप मात्रै बज्ने आउँदा मात्रै बज्ने भए पो पशु प्राणीहरू कुटिया डालेर राखिदिएछन्। तर पनि भरत महाराज बडा आनन्दले बस्नुभएको हुनुहुन्छ, बडा प्रसन्न हुनुहुन्छ, बडा आनन्दले हुनुहुन्छ। समय व्यतीत भयो। समय व्यतीत भएपछि के भएछ भन्दा एक दिन जङ्गलमा एउटा डाकुको सरदार बस्दो रहेछ। दुष्टको सरदार भनौँ, डाकुको सरदार, दुष्टको सरदार रहेछ। त्यस दुष्टको सरदारले चाहिँ के गरेछ भने भक्तवृन्द, त्यो बेलामा उसले
मनभरि चोट पीडा दुःख नै पाउँछु। जहाँ जहाँ जान्छु म त पुकार गर्छु, मनभरि दुःख पीडा चोट नै पाउँछु। घट घटमा तिम्रै वास, भक्तजनलाई माता तिम्रै आशा, चौधै भुवन की चौधै भुवन की तिमीले दुर्गे भवानी दया दिखानी, आमा दुर्गे भवानी दया दिखानी।
मन मन्दिरमा आमास, तिम्रै कृपाले म त फेर्दैछु सास, तिम्रै कृपाले, तिम्रै कृपाले म त पिउँदैछु पानी। आमा दुर्गे भवानी, आमा दुर्गे भवानी, दया की खानी। म पनि त तिम्रै हो नानी, आमा दुर्गे भवानी, दया की खानी। आमा दुर्गे भवानी, दया की खानी। आमा दुर्गे भवानी, दया की खानी। आमा मेरी आमा, आमा दुर्गे भवानी, दया की खानी। आमा दुर्गे भवानी, दया की खानी।
वाणी देवार्चनं ब्राह्मण तर्पणं च। जो पुण्य सकिएर आएका मान्छेको चारटा लक्षण हुन्छ। के के हुँदो रहेछ विचार गरी नोट गरिहाल्नुहोस् है। पुण्य सकिएर पृथ्वी तलमा आएका व्यक्तिको चारटा लक्षण हुन्छ अरे। उहाँलाई चार प्रवृत्तिले जान्न सकिन्छ। एउटा प्रवृत्ति छ, उहाँलाई मनदेखि नै दान गर्न इच्छा हुन्छ अरे। दानम प्रशस्तम, कसैलाई केही दिउँ, कोही भगवानको मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव भनेर वर्णन गरेको छ। संसारमा यदि भगवानलाई खोज्न चाहनुहुन्छ, जीवित रूपमा परमात्मालाई दर्शन गर्न दर्शन गर्नुहोस्, उहाँ के हुनुहुन्छ, समान हुनुहुन्छ भनेर वर्णन गरेको छ। जुन माताले नवमासम भनेको 9 महिनासम्म यस गर्भमा राखेर के गर्नुभयो भन्दा यस पृथ्वी तलमा हामीहरूलाई प्रदान गर्नुभयो, पृथ्वी तलमा हामीहरूलाई प्रकट गर्नुभयो र उहाँले ती साना बालकलाई पालन पोषण गर्दा कति कष्ट गरेर कति दुःख गरेर हामीलाई पालन पोषण गर्नुभयो। ती जननीले बाल्य अवस्थामा हामीलाई बाबु हिँड्नु पर्दछ भनेर हिँड्न सिकाउनु भयो, डोर्याउन सिकाउनु भयो। ती जननीले हामीलाई बोल्न सिकाउनु भयो। ती जननीलाई भागवतमा प्रथम गुरु भनेर मानिएको छ। बोले अनन्त कन्द भगवानको मनुष्य आमा हुनुहुन्छ, आमा नै मनुष्यको पहिलो गुरु हुनुहुन्छ, जसले बाबा भन् आमा भन् भनेर सिकाउनु भयो। ती माताको विषयमा यहाँ वेद वर्णन गरेको छ। माताको वर्णन गर्दै गर्दै अगाडि भन्नुहुन्छ, समय व्यतीत भइसक्यो, तपाईँको नानीको आँखा बनिन, त्यो तपाईँले आफ्नो आँखा प्रदान गर्नुभयो भने मात्रै यो नानीको आँखा बनिन सक्दछ भन्न लाग्नुहुन्छ। हे वैद्य, तपाईँले मेरा आँखा यी साना स्थापित गरिदिनुहोस्, म त बुढो भइसकेको छु, मेरो त समय आइसकेको छ। समयमा यी बाबुलाई कसैले नराम्रो नसम्झुन्, कसैले नराम्रो नभनुन्, कसैले कानो रहेछ भनेर नभनुन् भन्नको खातिर उहाँले के गर्नुहुन्छ भन्दा भन्दछन्, धेरै धन लाग्छ, बहुत धन लाग्छ, तपाईँले के गर्न सक्नुहुन्न, आँखा लगाउन, तपाईँको आँखा नानीको नेत्रमा लगाउनलाई बहुत धन लाग्छ, सक्नुहुन्न। उहाँले भन्नुहुन्छ, म जीवनभर तपाईँको नकुर गर्दछु, मेरो बालकको नेत्रमा के लगाइदिनु, आँखा लगाइदिनु भनेपछि तिनी पनि दयावान रहेछन्। उनले
10 महिनासम्म कोखमा बोक्ने 5 वर्ष बित्यो, जानको बाजी राखेर पनि जन्माउने आमा, जानको बाजी राखेर के बिकेर जाँचो गर्ने आमन तीर्थ आमन धाम। राधे हरि बोल। हो खायो होला खीर खायो होला भइरहने वनैमा, हो खायो होला खीर खायो होला भइरहने वनैमा। आगो र पानी अप्ठ्यारो ठाउँमा जोगाउने आमा। अहिले पनि बालक देख्ने मायालु आँखैमा। कहाँ गयो होला के खायो होला भइरहने वनैमा, कहाँ गयो होला के खायो होला भइरहने वनैमा। ए राम राम आमन तीर्थ आमन धाम, ए राम राम आमन तीर्थ आमन धाम। ताली बजाउनु श्री राधे। ओहो। दूधका धारा बिर्सनु हुन्न सरसरी दिएको, दूधका धारा बिर्सनु हुन्न सरसरी दिएको। नभुल्नु कहिले यो उपदेश आमाले दिएको, नभुल्नु कहिले यो उपदेश आमाले दिएको। जन्म दिने ज्ञान गुण दिने आशीर्वाद सिरैमा, जन्म दिने ज्ञान गुण दिने आशीर्वाद सिरैमा। चारधाम मन्दिर नगए हुन्छ तीर्थ हुने आमा, चारधाम मन्दिर नगए हुन्छ तीर्थ हुने आमा। ए राम राम आमन तीर्थ आमन धाम, ए राम राम आमन तीर्थ आमन धाम। 10 महिनासम्म कोखमा बोक्ने भाग छ तिम्रोमा, 10 महिनासम्म कोखमा बोक्ने भाग छ तिम्रोमा। जानको बाजी बाजी राखेर पनि जन्माउने आमा। ए राम राम आमन तीर्थ आमन धाम, ए राम राम आमन तीर्थ आमन धाम, ए राम राम आमन तीर्थ आमन धाम, ए राम राम आमनै।
सिकाउन जाने अनि के हाल्नुहुन्छ त्यति बेला?
यसरी
यो गल्ती नगर्नु नि तपाईँ।
दिदीले आफ्ना बहिनीहरूको सन्तान दिदीलाई लाग्दछ मेरा कोही सन्तान छैनन्, ऋषिलाई गएर भन्न लाग्नुहुन्छ।
भरे हामीलाई नि
सन्ध्याको समयमा सन्तानको इच्छा छ, सन्तान सुखको इच्छा छ भनेर दिदीले कश्यप ऋषिलाई भनेपछि ऋषिले भन्नुहुन्छ, के छ यो बेला ठिक छैन। यस्यां भूतानि भूतेशा नचराणि च, यो अघोर बेला छ, जुन सन्ध्याको बेला भगवान शङ्करका अनुचरहरू पृथ्वी तलमा भ्रमण गर्ने गर्दछन् र यो बताउनुहुन्छ। तर पनि दिदीले मान्दिनन्, बडा बिन्ती गर्न लाग्दछन्। र यहाँ सन्ध्याको गर्नुहुन्छ है, बिहानको पूजा कति बेला गर्ने, बेलुकाको कति बेला गर्ने, भगवानको भक्ति कति बेला गर्ने, यो विषय यहाँ भन्नुभएको छ। बोले शङ्कर भगवानको। उत्तमोत्तारा सूर्यसहित प्रातः सन्ध्या च स्मृताः। बिहानको सन्ध्या तीन प्रवृत्तिको। पहिले भगवानको पूजा पाठ उत्तमो तारको तारा।
तारा रहँदै ब्रह्म मुहूर्तमा उठेर गरेको पूजापाठ सबसे पहिलो के रहेछ? तारा रहँदै गरेको पूजापाठ बिहानको प्रातःकालीन सन्ध्या वन्दन छ, त्यो उत्तम मानेको छ भने उत्तम ताराको उपेक्षा मध्य रात्रिकालीन 4 बजी उठेर घन्टी शङ्ख ध्वनि गरेर भगवानको पूजा गर्नुहुन्छ। बेलुकाको पनि कति बेला गर्नु पर्दछ, बेलुकाको पनि नियम हुनु पर्यो, बिहानको भए पनि। उत्तमो भास्कर संहिता मध्यमो युक्त भास्कर पूजापाठ चाहिँ बेलुकाको उत्तम। अब तारा नझुल्की गरेको सन्ध्या वन्दन पूजापाठ मध्यम। बेलुकामा तारा झुल्केपछि चन्द्र सहित भएपछि गरेको सन्ध्या भगवानको सन्ध्या टाइममा के के गर्नुहुन्छ अरे? कसले गर्नु हुँदैछ, मनमा दुःख तकलिफ हो कि त भनिदिनु है। ल के के आहारम मैथुनम निद्रां स्वाध्यायं च चतुर्थकम्। आहारम खाना खानु हुँदैन है, बेलुका साँझ पर्यो भनेपछि भनेपछि नि भक्तवृन्द, त्यति बेला उहाँले भन्नुहुन्छ प्रहलादले, मेरो भगवान कहाँ छैन र? मेरो भगवान त सर्वत्र हुनुहुन्छ, यत्र तत्र कुत्र सबैतिर हुनुहुन्छ भगवान। हिरण्यकशिपुले हातमा तरवारले भन्छ, यो खम्बामा अत्र खम्बे पनि दृश्यते, यो खम्बामा छन् भन्दा हजुर मेरो भगवान त कहाँ हुनुहुन्छ? यो खम्बामा पनि हुनुहुन्छ। खम्बामा हुनुहुन्छ भनेपछि हिरण्यकशिपुले तरवार निकालेर खम्बामा के गर्न लाग्दछ? प्रहार गर्न लाग्दछ। त्यही बेला प्रहार गर्दा नरसिंह भगवान प्रकट हुनुहुन्छ। बोले नरसिंह भगवानको म त्यसलाई छोड्ने वाला छुइनँ।
जय हो।
ओइ कहाँ छ? लाग्दछ, एक आपसमा युद्ध हुन लाग्दछ, हाताहाती मुक्का मुक्की हुन लाग्दछ। हिरण्यकशिपु पनि कहाँ कमी र हिरण्यकशिपुले पनि कहाँ कमी र ऊ के गर्न लाग्दछ? नरसिंह भगवानसँग युद्ध गर्न लाग्दछ। तरवार हातबाट निकालेर युद्ध गर्न उद्यत हुँदछ। दुईको भयानक युद्ध हुन लाग्दछ। सबै जनवासीहरू हेरिरहेका हुन्छन्, युद्ध हुन लाग्दछ। दुई आपसमा लड्न लाग्दछन्, लड्न लाग्दछन्। यसरी धेरै बेर लड्दछन्, एक आपसमा लड्न लाग्दछन्। र यसरी लडिरहेका बेलामा भक्तवृन्द उसले भन्नुहुन्छ, मैले वरदान पाएको छु, मलाई केही गर्न सक्दैनस्। मैले त अजर अमरको वरदान पाएको छु, मैले तँलाई कसैले केही गर्न सक्दैन भनेर यसरी भन्नुहुन्छ। र यसरी भनिरहेका बेलामा के हुँदछ भन्दा भक्तवृन्द, दिनको समय थियो। उहाँले भन्नुहुन्छ, मैले दिनमा नमर्ने वरदान पाएको छु, दिनमा म मर्दिनँ। उहाँले भन्नुहुन्छ, म रात्रिमा पनि मर्दिनँ, म 12 महिनामा कुनै महिनामा पनि मेरो मृत्यु हुँदैन, मैले वरदान पाएको छु, मैले नरिसाबाट मेरो मृत्यु हुँदैन, मेरो काँटाबाट मृत्यु हुँदैन। त्यही बेलामा साँझको समय थियो। भगवानले हिरण्यकशिपुलाई मार्नका निमित्त अलग महिना पुरुषोत्तम महिना बनाउनु भएको थियो। त्यही बेलामा भगवानले रोइलाको ठेलामा लगेर घुट्टामा राखेर लडाउनुहुन्छ, घुट्टामा लडाएर छाती फोडेर मार्नुहुन्छ। भगवानको यसरी मार्न लाग्नुहुन्छ, छाती विदीर्ण गर्न लाग्छ। नाखुनले छाती विदीर्ण गरेपछि हिरण्यकशिपुको मृत्यु हुँदछ। हिरण्यकशिपु मरेर पृथ्वीमा लड्दछन्। यसरी नरसिंह भगवानको क्रोध अझै शान्त हुँदैन, बडा भयानक हात माथि उठाइ उठाइ क्रोध गर्न लाग्नुहुन्छ। उहाँको क्रोधलाई देखेर देवताहरू आएर स्तुति गर्न लाग्नुहुन्छ, तर देवताहरूको स्तुतिबाट पनि नरसिंह भगवान प्रसन्न हुनुहुँदैन। त्यही बेलामा प्रहलाद गएर नरसिंह भगवानको चरण छोएर प्रहलादले स्तुति गर्न लाग्नुहुन्छ। नरसिंह भगवानको चरण छोएर स्तुति गर्न लाग्नुहुन्छ। प्रहलादले भन्न लाग्नुहुन्छ, हे भगवान, तपाईँकै कृपाले गर्दा म के भएको यस पृथ्वी तलमा तपाईँ आउनुभएको भनेर स्तुति गर्नुहुन्छ। र यसरी स्तुतिद्वारा भगवानलाई प्रसन्न पार्नका लागि प्रहलाद तयारी हुनुहुन्छ। बोले अनन्त कन्द भगवानको।
आउन भक्त पुराणमा नाच्न, पुराणमा नाच्नलाई भगवानलाई हर्नलाई, दुःखलाई हर्नलाई मनै रमाइलो पुराण नाच्नलाई भगवान दुःखलाई हर्नलाई, दुःखलाई हर्नलाई मनै रमाइलो। हजुरहरू अगाडि आउनु, यसरी नाच्दै जानुभयो त। अनायासै कहे बिती भोला, कहे बिती भोला, गुरुसम्म माया गर्ने को छ र, माया गर्ने को छ र। पुराणमा ए भक्त नाच्नलाई साह्रै रमाइलो। पुराणमा ए भक्त नाच्नलाई साह्रै रमाइलो। नाचिराखो है, नाचिराखो भक्तवृन्द, तालीमा पनि सेवा गर्नु है। गाउँघरका आमा सरर, आमा सरर, गाउँघरका आमा सरर, आमा सरर, झट्ट आँसु लाग्दछ बिरह, लाग्दछ बिरह, दिनै रमाइलो। पुराणमा ए भक्त नाच्नलाई साह्रै रमाइलो। पुराणमा ए भक्त नाच्नलाई साह्रै रमाइलो।
बोले आनन्द कन्द भगवानको। यसरी सच्चिदानन्द भगवानको, जगत जननी माताको, शेरावली माताको, तोतावली माताको र भगवानको, भगवान प्रकट भएपछि भगवानको चरण वन्दना गर्दै गर्दै उहाँको हामी आरती गर्यौँ भने पूर्ण मानिएको छ। र यसै कारण हाम्रा कर्तावर्गले आरती तयारी गर्नुभन्दा पहिला हाम्रा मित्रले एउटा भजन गाउनुहुन्छ, तत्पश्चात आरती। बोले आनन्द कन्द भगवान।